केशरी बसन्तको घरबाट गएपछि निराश हुँदै आफ्नो खाटमा बसेकी थिइन्। अनि बसन्तको आमाले अबदेखि त हाम्रो घरमा नआइज, सिर्जना यो घरमा आइसकेकी छ, जे भए पनि ऊ बिहे गरेर आएकी बुहारी हो, अनि फेरि आफ्नो लोग्ने अरू कुनै केटीहरूसँग हिँडेको डुलेको कसैले पनि रुचाउँदैन भनेर उनलाई नआइज भनेकी थिइन्। ती सबै कुराहरू सम्झिन्छन्। अनि त्यसपछि त म जबरजस्ती बसन्तको जिन्दगीमा घुस्न गएकी होइन, सिर्जनासँग ऊ अलग भएपछि उसैले नै तर म बिहे गरौँ भनेको हो भन्छन्। बिचरी केशरीलाई चाहिँ एकदमै गाह्रो भइरहेको थियो। अब बसन्तसँग अलगिएर उनी अब म जे गर्छु गर्छु भनेर आफ्नो सुर गर्न खोज्दा खोज्दै अब उनीहरू अलगिएर फेरि बसन्त र केशरी एक भएका थिए। तर अहिले हेर्नुहोस् त, बिचरी केशरी खुसी हुन नपाउँदै उनको खुसीहरू टुक्रिएर लथालिङ्ग भत्ताभुङ्ग भएका छन्। अनि अझ कुनै बेलामा ठुलाबा ठुली आमाले नै मलाई बसन्तको जिन्दगी तैँले सवार दिनुपर्छ भन्नुहुन्थ्यो भन्दै बसन्तका बुवाले अनि बसन्तको आमाले अब तैँले बसन्तको जिन्दगी बनाउनुपर्छ, त बिहे गरेर आइज भन्ने खाले कुरा गरेका थिए नि त। ती सबै कुराहरू सम्झिन थाल्छिन्। आखिरी केशरीले अब के गरून् त नि भनेको के बसन्तको खुसी आफ्नो खुसी रोजुन् कि अब बसन्तका बाआमाको कुरा सुनुन्? अब कहिले त्यही बसन्तकै बाआमाले त हाम्रो घरको बुहारी बन्नुपर्छ अब भन्नेले जेसुकै भनुन् भनेर त्यति विधि बिन्ती भाउ गरेका थिए। अब अहिले सिर्जना आउने बित्तिकै चटक्कै त अब यो घरमा आउँदै नआइज पनि भन्न भ्याए। बिचरा केशरीलाई यता न उताको बनाउने भए। भोलिपल्ट बिहान पनि बसन्त बिहानै आफ्नो कोठाबाट बाहिर निस्किँदा आमा माथिबाट झरेर हत्तरपत्त बसन्तको कोठामा पुग्छिन्। अनि बुहारी सँगै सुत्यौ तिमीहरू भनेर सोध्छिन्। अनि सिर्जना केही पनि बोलेकी थिएनन्। अब भनेपछि त चाँडै नै खुसीको खबर दिन्छ होला है, छोरी मान्छेको भनेको यही उमेर छोराछोरी पाउने पक्का उमेर हो। मैले त तेरो जेठाजुलाई 19 वर्षमा जन्माइसकेको थिएँ, त त 25 वर्ष भइसकेछ, अब आनाकानी नगराऊ है, यो विषयमा पनि सोचाओ भन्छन्। अनि त्यसपछि के तिमीहरूले अहिले सन्तान नजन्माउने भनेर औषधि खान थालेका छौ, त्यस्तो गर्नु हुँदैन है, फेरि भोलि पर्सि बच्चा नहुन सक्छ भन्न थाल्छिन्। अनि त्यसपछि सिर्जना त्यस्तो केही पनि होइन आमा तर भन्छन्। अनि त्यसपछि आमाले तर सर अरू कुरा मलाई केही पनि थाहा छैन, हेर छोरा मान्छेको जात भनेको घरमा श्रीमती हुँदा हुँदै बाहिरतिर भड्किने अन्त नजर लाउने गर्न सक्छन्, अनि फेरि जबसम्म उनीहरूको सन्तान हुँदैन नि तबसम्म अलिकति आफ्नो जिम्मेवारी वहन गर्न नजान्ने नसक्ने खाले हुन्छन्। त्यही भएर अब छिटोभन्दा छिटो तिमीहरूले सन्तान जन्माउनुपर्छ। अनि त्यसपछि छोरी मान्छेको गहना भनेको श्रृङ्गार हो, अब आफू चिटिक्क पर्ने अनि बसन्तलाई कसरी हुन्छ आफ्नो काबुमा राख्ने गर्नुपर्छ है, फेरि बसन्तले मन डुलाउला भन्दै थिइन्। सिर्जनाले चाहिँ बसन्त त्यस्तो हुनुहुन्न, बसन्तले यदि श्रीमती भनेको आफूले भोग गर्ने सामान मात्रै हो भन्ने सोच्नुहुन्थ्यो भने पहिल्यैदेखि नै यसरी अलग्गै बिस्तारा लगाएर सुत्नुहुन्थेन होला, मेरो आत्मसम्मानमा ठेस पुग्छ कि भनेर मेरा बारेमा यति धेरै सोच्नुहुन्थेन होला। म यो विषयमा बसन्तबाट एकदमै खुसी छु, बसन्तले त्यस्तो सोच्नुहुन्न, नारीको इज्जत गर्न जान्नु भएको छ भन्दै थिइन्। मलाई थाहा छ, मलाई मात्रै होइन सबैलाई थाहा छ मेरो छोरा हिरा हो, हिरा तर हिरा हो भन्दैमा तैँले अब यो कुरालाई व्यवस्था गर्नु हुँदैन है, मैले भनेको कुरा एकदमै सोच विचार गर कि मैले बसन्तलाई सम्झाउनु पर्ने हो भन्दै थिइन्। अनि सिर्जनाले त्यस्तो होइन आमा, मैले नै सम्झाउँछु, तर हामीले यो विषयमा तपाईँसँग एउटा कुरा लुकाएका छौँ भन्छन्। अनि त्यसपछि त आमाले कस्तो कुरा हो र, के तँबाट बच्चा हुँदैन भन्ने कुरा हो भन्दै थिइन्। अनि सिर्जनाले त्यस्तो होइन भन्दै थिइन्। अनि त्यसपछि ए मैले कुरो बुझेँ, अब अहिले सन्तान जन्माएपछि जागिर खान गाह्रो हुन्छ भन्ने सोचेर होला होइन तैँले यसो भने कि, तर तैँले चिन्ता गर्नु पर्दैन, तैँले सन्तान जन्माइहालिस् भने पनि तँलाई मैले अल्झाउँदिनँ, अब म छु, बा हुनुहुन्छ, बुढेसकालमा हामीले काम गर्न सक्दैनौँ, एउटा नाति नातिना त मजाले हुर्काउन सकिहाल्छौँ नि, हाम्रो पनि दिन काट्ने बाटो हुन्छ। अनि हजुरबा हजुरआमासँग हुर्किएका केटाकेटीहरूले धेरै कुरा सिकेका हुन्छन्, सहरमा एक्लै बसेका केटाकेटी भन्दा गाउँका केटाकेटी एकदमै पाएको हुन्छन्, यो विषयमा तैँले चिन्तै मान्नु पर्दैन भन्दै म बसन्तसँग कुरा गर्छु भनेकी थिइन्। तर सिर्जनाले होइन पर्दैन, म आफै कुरा गर्छु भन्छन्। अब आमाले बसन्तसँग नजिक्याउन खोजिरहेकी छन्, एउटै बिस्तारामा सुत्ने अब त हुँदा हुँदै सन्तानसम्मको पनि कुरा गरिसकिन्। तर हेर्नुहोस् त सिर्जना र बसन्तको डिभोर्स भइसकेको छ, उनीहरू कसरी अब सन्तानको बाआमा बन्न सक्छन् र? आमा गइसकेपछि पनि सिर्जनाले चाहिँ श्रीमान श्रीमतीको सम्बन्ध हुँदै त हामी सँगै सुत्न सकिएन भने अब त हाम्रो डिभोर्स भइसक्यो, तब कसरी सुत्न सक्छौँ सँगै अनि कसरी जन्माउँछौँ सन्तान भन्दै उनले रातिका कुरा सम्झिन थाल्छिन्। आमाले त्यसरी सिर्जनालाई एउटै खाटमा सुत भनेर कर गरेर त्यहाँबाट गइसकेपछि आमाको यो व्यवहार मैले पहिला नै देख्न पाएको भए अहिले मलाई जति माया गर्नु भएको छ त्यो माया मलाई पहिल्यै गर्नु भएको भए सायद म यो घरबाट जान्थिनँ होला, यही घरको बुहारी बनेर बस्ने अनि यही जिन्दगी कटाउने अटोट गर्न सक्थेँ होला भनेर बसन्तसँग भनेकी थिइन्। अनि बसन्तले त अझै पनि त तिमी यही घरको बुहारी भएर बस न त, तिमीलाई कसले जान भनेको छ र भन्दै थिए। अनि त्यसपछि सिर्जनाले चाहिँ जबरजस्ती जोडिएको सम्बन्ध र अर्कालाई देखाउन जोडिएको सम्बन्धले मुटु एकदमै बिजाउँछ, नचाहँदा नचाहँदै यसरी किन मुटु बिजाउने तरिकाले बस्ने त, तपाईँ तपाईँको जिन्दगीमा खुसी हुनुहोस्, म मेरो जिन्दगीमा खुसी हुन चाहन्छु। मैले बल्ल बल्ल आफ्नो मनलाई कठोर बनाएकी छु, अब फेरि यस्ता कुरा गरेर मेरो मनलाई विचलित नबनाउनुहोस्, अब मैले एक्लै बस्ने निर्णय गरेर नै यो सबै गरेको हो भनेर यस्तै यस्तै कुरा गर्दै थिइन्। तर बसन्तले भने हाम्रो समाजमा डिभोर्स भइसकेपछि एक भएका घटनाहरू कमै छन् होला, तर हामी एक भौँ न त, किन छुट्टिनु पर्यो, किन अलग गर्नु पर्यो, अब त आमाले पनि तिमीलाई माया गर्न थाल्नु भएको छ, सबै कुरा बिस्तारै राम्रो हुँदैछ भन्दै थिए। तर सिर्जनाले हेर्नुहोस् त किन तपाईँले त्यस्तो कुरा गरिरहनु भएको छ, तपाईँले पहिला मसँग हुँदाखेरि केशरीलाई माया गर्नुहुन्थ्यो, केशरीसँग एक हुन चाहनुहुन्थ्यो, अब फेरि अहिले यस्ता कुरा गर्ने आखिर तपाईँले के चाहनुहुन्छ भनेर यस्तै कुरा गरेकी थिइन्। अनि त्यसपछि खै मैले के चाहन्छु भनौँ। अनि अब सिर्जनाले अब न केशरीसँग छुट्न सक्ने न मसँग छुट्न सक्ने, के चाहनुहुन्छ भनेर सोधिसकेपछि बसन्तले त यदि मेरो चाहनाले हुन्थ्यो भने मैले पहिला तिमीसँग बिहे नै गर्थिनँ, मैले नचाहँदा नचाहँदै पनि तिमीसँग बिहे भयो, तिमीसँग केही समय गुजारे मैले, हाँस्दा बोल्दा सँगै हिँड्दा डुल्दामा माया बस्दो रहेछ, तर अब चाहिँ म तिमीसँग छुट्टिन चाहेको छैन, छुट्टिन सकिरहेको छैन भन्दै गर्दा सिर्जनाले आफ्नो मनका चाहनाहरू लुकाएर राखेपछि यस्तै त हुन्छ नि, के थाहा अब तपाईँको मनको चाहना के छ भन्ने कुरा तपाईँले बाहिर ल्याउनु भयो भने पुरा हुन पनि त सक्छ नि भन्दै गर्दा त बसन्तले त म तिमीहरू दुवैजनालाई चाहन्छु पो भन्छन्। त्यसपछि त सिर्जना रिसाएर अनि माथि खाटमा बसिरहेको मान्छे पनि तल बिस्तारा लाएर सुतेकी रहेछिन्। अब यसरी बसन्तले म तिमीसँग छुटिन चाहेको छैन भनेर सँगै हिँड्दा डुल्दा माया बस्दो रहेछ भनेर यति सबै कुरा गरिसकेपछि मैले त सिर्जनालाई नै अब मैले तिमीलाई नै माया गर्छु, म केशरीसँग बिहे गर्न सक्दिनँ भन्छन् होला भन्ने सोचेको त बसन्तले त म दुइटैलाई चाहन्छु अरे। अनि अब त्यति विधि कुरा भइसकेर लास्टमा गएर दुइटैलाई चाहन्छु भनेपछि अनि कसरी कुरा सुन्न रुचाउँछ त। अनि सिर्जना रिसाएर भैँमा सुतेकी रहेछिन्। ती सबै कुरा सम्झिएर सिर्जनाका आँखाबाट आँसुका धारा बगेका थिए। यता यति सबै कुराहरू भएको छ, बसन्तलाई अत्तो पत्तो छैन। बसन्त दुध लिएर केशरीको घरमा पुगेका हुँदा रहेछन् अनि विवेक बाहिरै रहेछन्। अनि त्यसपछि त केशरी खोइ भन्दा दिदी हिजोदेखि टाउको दुख्यो भनेर सुत्नु भएको, अझैसम्म उठ्नु भएको छैन भन्छन्। अनि त्यसपछि के भएर टाउको दुखेछ त भन्दै गर्दाखेरि दाइ एउटा कुरा भन्छु नरिसाउनुहोस् है, तपाईँको बिहे भएदेखि हाम्रो दिदीलाई टाउको दुखिरहेको छ, बाहिर अरूको अगाडि कठोर भएर देखाउन खोजे पनि दिदी भित्रभित्र कमजोर भइसक्नु भएको छ भन्दै थिए। अनि त्यसपछि लाउ मैले यो दुध लिएर आइदिएको छु, तताएर लिएर आऊ त, म केशरीसँग गफ गर्दै गर्छु भनेर उनी भित्र जान्छन्। अनि गएपछि केसु के भयो तँलाई भनेर सोध्दै त्यही छेउमा बसेका थिए। तर केशरी त किन आएको, मलाई जे भए पनि तँलाई के मतलब भन्न थाल्छिन्। अनि त्यसपछि त बसन्तले कस्तो कुरा गरे कि तँलाई गाह्रो पर्दा म अनि मलाई गाह्रो पर्दा त नभएपछि के अर्थ हुन्छ र हामी साथी भएको भन्दै उनले चाहिँ केशरीलाई सम्झाउन खोज्दै थिए। तर केशरीले त गइहाल त, त यहाँ आउनु पर्दैन, अहिले फेरि तेरी सिर्जनाले गाह्रो मान्ली दुःख मान्ली त किन आएको, म अब एक्लै बस्न सक्छु भन्ने यस्तै यस्तै कुरा गर्न थाल्छिन्। अनि त्यसपछि त त्यस्तो नभन्न केशरी भनेर बसन्तले सम्झाइ बुझाइ गरेर अनि अब तेरो यो चोट तैँले आफैले दिएकी होस्, तैँले भित्तामा टाउको ठोकेर चोट दिएकी होइनस् आफूलाई, पहिला तेरो यो चोट निको हुन दे अनि त्यसपछि मात्रै कुरा गरौँला भनेर यस्तै कुरा गर्दाखेरि किन तैँले खालि मेरो बाहिरी चोट देख्छस्, भित्री चोटको त केही पनि कुरा गर्दैनस्, भयो मलाई अब सहानुभूति नदे, यसरी सहानुभूति दिने मान्छे पछि गएर धोकेबाज निस्कियो भने आफूले आफूलाई सम्हाल्न गाह्रो हुँदो रहेछ, सकेसम्म आफ्नो घाउमा आफैले मलमपट्टि गर्न सक्नु पर्दो रहेछ, होइन भने यसरी अर्काको भरमा पर्नु हुँदो रहेनछ, भर परेको मान्छेले जति बेला पनि घात गर्न सक्दा रहेछन् भनेर केशरीले घुमाउरो पाराले कुरा गर्दाखेरि किन तैँले घरिघरि एउटै कुरा गर्छेस्, हँ? म सबै कुरा बिर्सिएर अगाडि बढ्न चाहन्छु, तर तैँले घरिघरि त्यही कुरा मलाई याद दिलाएर किन मलाई मेरो मन दुखाउन चाहन्छेस्, फाटा बसिसकेको घाउलाई कोट्याएर किन मलाई दुखाइदिन्छेस् भनेर बसन्तले चाहिँ त्यसरी भन्न थाल्छन्। केही बेर त्यसरी कुरा गरिसकेपछि बसन्तले चाहिँ केशरीलाई हँसाउन खोजेका थिए। तर केशरी भने सबै कुरा तैँले जानेको छस्, एकछिन तैँले मलाई हँसाएर के गर्छस् र, आखिर रुनु त मैले एक्लै छ नि, दैवले म हाँसेको देख्नै रुचाउँदैन भन्दै यस्तै कुरा गर्दै अनि तँ जा सिर्जना रिसाउली भन्दै थिइन्। अनि त्यसपछि त बसन्तले सिर्जनाले नै मलाई यहाँ तँलाई भेट्न पठाएकी हो भन्छन्। अनि त्यसपछि तँलाई थाहै छैन सिर्जना यहाँ किन आएकी हो भन्ने कुरा थाहा छ, उसले त तँलाई र मलाई मिलाउन खोजिरहेकी छ, तँ र म एक होस् भन्ने चाहन्छे भन्छन्। केशरीसँग बिहे गरिहाल्नु भन्दैछ सिर्जना भनेर बसन्तले भन्दाखेरि भयो मलाई आश नदेखा, अब यसरी गरी गरी झुटो आशमा म रमाउँदिनँ, बरु जे भयो भयो पुराना कुरा बिर्सिदिएर सिर्जनासँग सम्बन्धलाई अगाडि बढा भन्दै थिइन्। अनि बसन्तले ऊ भन्छे केशरीसँग बिहे गर, त भन्छे सिर्जनासँगै बस, म के गरौँ हँ? तिमीहरू दुवैको कुरा सुन्दा सुन्दा मलाई दिक्क लागिसक्यो, त्यही भएर अब म आफ्नो मनको सुन्छु भन्दै गर्दा के भन्छ तेरो मनले भनेर सोधेकी थिइन्। ठ्याक्कै विवेक दुध लिएर आउँछन् अनि केशरीले कहाँबाट लिएर आइस दुध भनेर सोध्दै थिइन्। बसन्त दाइले ल्याइदिनु भएको भनिसकेपछि तँ धेरै कमजोर भइस्, त्यही भएर मैले लिएर आइदिएको, अबदेखि सन्तोषलाई सधैँ 1 लिटर दुध यहाँ छोड्दै भन्छु है भन्दाखेरि केशरीले पर्दैन, म कमजोर भएको छैन, चाहिँदैन मलाई, अनि फेरि मैले कहाँबाट लिएर आएर पैसा तिर्नु भनेकी थिइन्। तैँले मलाई पैसा दिन्छस् भनेर हो र भनेर बसन्तले सम्झाउँदै गर्दाखेरि भयो त्यसै त बसन्तको कृपाले बाँचेकी छस् भनेर गाउँभरि मान्छेहरूले बुइबुइ गर्छन्, झन् यस्ता कुराहरू थाहा पायो भने मलाई बसी खप्नु गर्दैनन्, परेको छैन मलाई, केही पनि चाहिएको छैन भन्दै गर्दाखेरि भन्ने मान्छेले त जे पनि भन्छन् नि, अर्काले भने भन्दैमा तेरो र मेरो सम्बन्ध खराब हुन्छ र तँ त मेरो अर्थ बुझाइदिने होस्, तँ घाम होस् भने म छाया हो, अनि तँ छाया होस् भने म घाम हो, तँ बिना मेरो कुनै पनि अर्थ छैन केशरी भन्दै बसन्तले केशरीलाई सम्झाइरहेका थिए। अनि विवेक चाहिँ बसन्त र केशरीलाई एकोहोरो हुँदै हेरिरहेका थिए। आखिर बसन्त र केशरी पहिल्यैदेखिका मिल्ने साथी र एकअर्कालाई माया गर्ने हुन्, उनीहरूले आफ्नो दुःख सुख सबै बाँड्न सक्छन् अनि एकअर्काको मनको कुरा पनि बुझ्न सक्छन्। तर हेर्नुहोस् त, भाग्यले यिनीहरूलाई घुमाई फिराई घुमाई फिराई एक गराउन खोज्दा पनि घरि न घरि अलग गराइरहेको छ। के अब फेरि बसन्त र केशरी एक भएर नयाँ जिन्दगीको सुरुवात गर्न सक्लान् त? अब उता आमाले सिर्जनासँग मिलाउनका लागि त्यति धेरै कोसिस गरेकी छन्। त्यही आमाले कोसिस गरेको भएर त उनी एकोहोरो भएर कोठामा बसिरहँदा उनले आफू जस्तै आफ्नो मन अर्को प्रतिबिम्ब देख्छिन् र त्यही प्रतिबिम्बसँग कुरा गर्न थाल्छिन्। तैँले के सोचेर बसेकी यशोदा भनेर उनको त्यो मनले सोद्धाखेरि जे सोचेर बसे नि तिमीलाई के मतलब भन्दै गर्दाखेरि तैँले सोचेको कुरा मलाई थाहा छ, सिर्जनालाई यो घरमा त लिएर आएँ, तर के ऊ सधैँभरि यो घरको बुहारी भएर बस्ने त, अनि उसले यदि सन्तान जन्माई भने त यो घरको पक्का बुहारी हुन्छ भन्ने तेरो मनमा लागेको छ होइन, अनि सिर्जना पक्का बुहारी भई भने केशरीको चाहिँ के हुन्छ भन्ने सोचेकी होस् तैँले भनेर यस्तै यस्तै कुरा गर्दाखेरि मैले जे सोचौँ जे गरौँ तिमीलाई के मतलब, किन चासो राख्नु पर्यो भन्दाखेरि तैँले बाहिरी मान्छेहरूको अगाडि ठिक्क पारेर लोकचार पारे पनि म त तेरो मन हो, आफ्नो मनसँग तैँले सबै कुराहरू लुकाउन सक्दिनस्, मलाई सबै कुरा थाहा छ। तैँले यदि सिर्जनाले डिभोर्स गरेर गई भने बसन्तको आधा अंश दिनुपर्छ भनेर यो सबै नाटक गरेकी होइनस् भनेर सोध्दै गर्दाखेरि हो मैले नाटक गरेको, अब उसलाई आधा अंश दिनुभन्दा बसन्तसँग मिलेर बसोस् भन्ने मैले चाहेको, पहिला मैले उसका बारेमा धेरै नराम्रोहरू सोचे पनि अब मैले नराम्रो सोच्दिनँ, अब उनीहरू मिलेर बसुन् भन्ने चाहन्छु भन्न थाल्छिन्। अनि त्यसपछि त यो त तेरो देखावटी रूप मात्रै हो, तैँले त सम्पत्तिको लोभले गर्दाखेरि सिर्जनालाई बुहारी स्वीकारेकी होस् भनेर यस्तै कुरा गर्न थाल्छिन्। अब मैले जे गरौँ जसो गरौँ तिमीलाई के आपत्ति भन्दा मलाई केही पनि आपत्ति छैन, म त चाहन्छु तैँले सिर्जनालाई स्वीकार अनि बुहारी मान, तर यदि तैँले फेरि सिर्जनालाई धोका दिइस् अनि फेरि सिर्जनामाथि कुनै षड्यन्त्र रचिस् भने तँलाई त पाप लाग्छ यशोदा, सिर्जना भनेको तँलाई बुढेसकालमा पाल्ने बुहारी हो, त्यही बुहारीलाई स्वीकारेर बस, माया गर। छोरी मान्छेको जिन्दगी भनेको एकदमै काँचको सिसा जस्तो हुन्छ, एकचोटि चर्किएपछि एकचोटि दाग लागिसकेपछि कहिले पनि नमेटिने हुन्छ। गाउँ समाजमा छोराछोरी बराबरै हुन् भने पनि छोरा र छोरीलाई हेर्ने दृष्टिकोण एकदमै फरक हुन्छ भन्दै त्यो उनको मनले चाहिँ उनलाई सम्झाइरहेको थियो। अनि यसरी सम्झाउँदा सम्झाउँदै बसन्तका बुवा चाहिँ ठ्याक्कै त्यहीँ आएका थिए। के भयो तिमीलाई भन्दै गर्दाखेरि उनले त्यो आफ्नो प्रतिबिम्ब भएतिर हेरेकी थिइन् अनि त्यहाँबाट त्यो गइसकेको हुन्छ। अनि त्यसपछि चाहिँ उनले अब आफ्नो मनको कुरा गर्न थाल्छिन्। तपाईँलाई एउटा कुरा थाहा छ, बसन्त र सिर्जना एउटै बिस्तारामा सुत्न थालेछन्, अब त मिल्छन् होला नि उनीहरू भन्दै गर्दा बसन्तका बुवाले यशोदा मैले तिमीसँग जिन्दगी गाँसेको यत्तिका समय भयो, तर मैले अझै पनि तिमीलाई चिन्न सकेको रहेनछु। कहिले तिमीले त्यही बुहारीलाई अपहेलना गरेर घरबाट निकाल्न खोज्छौ, निकाल्छौ पनि, कहिले बुहारीलाई निकाल्दाखेरि खुसी हुने, कहिले त्यही बुहारीलाई घरमा लिएर आएर बुहारीको दर्जा दिँदाखेरि खुसी हुने, आखिर तिम्रो मनमा के चलेको छ, तिमीले के गर्न खोजेकी हौ भनेर यस्तै कुरा गर्दाखेरि अब मैले के भनौँ तपाईँलाई, सिर्जना र बसन्त अलग्गिएर बस्नुभन्दा अनि बसन्तको आधा अंश सिर्जनालाई दिनुभन्दा उनीहरू दुईजना मिलेर नयाँ जिन्दगीको सुरुवात गरून् भन्ने मैले चाहेको, मैले के गलत भनेको छु र भन्न थाल्छिन्। आखिर बसन्तले त सिर्जनालाई माया गर्न थालेको छ भनेर आमाले भन्छिन्। अब बसन्त र सिर्जनाको सम्बन्ध देखेर आमालाई पनि भ्रम भएको छ। बसन्त सिर्जनालाई धेरै माया गरेको छ भन्ने, तर बालाई भने सबै कुरा थाहा छ के अरे। अनि बसन्तले कुनै पनि हालतमा सिर्जनालाई माया गर्दैन, उसले त केशरीलाई नै माया गर्छ, सिर्जनाले त दया देखाएको हो भन्दाखेरि दया भावले अँगाले पनि माया भावले अँगाले पनि आखिर उनीहरू सँगै त छन् नि, के थाहा त्यो दया बिस्तारै मायामा परिणत हुन्छ कि भन्न थाल्छिन्। अनि त्यसपछि अनि ल सिर्जना र बसन्त एक भयो भने अनि केशरीको चाहिँ के हुन्छ त? केशरीलाई मैले कुनै दिन अब तैँले बसन्तको जिन्दगीलाई रङ्गिन बनाउनु पर्छ, त बसन्तको हुनुपर्छ भनेर गएर बिन्ती भाउ गरेको थिएँ, यसरी त हाम्रो बोलीको ठेगानै भएन, कहिले के कहिले के भनेर बसन्तका बुवाले पनि आफ्ना मनका कुराहरू गर्न थाल्छन्। हुन पनि अब उनीहरू दुवैजनाले बसन्त र केशरीलाई अब एक गराउनु पर्यो, सिर्जना अब गई गई अब कहिले पनि आउँदिने बसन्तको जिन्दगीमा भन्ने सोचेर यी सबै कुराहरू अगाडि बढाएका थिए। तर अब सिर्जना आउनाले यहाँ सबैजना कसरी परिवर्तन हुने त भन्ने मात्रै सोचिरहेका छन्। आमाले त फ्याट्टै आफ्नो रूप परिवर्तन गरिन्, तर हेर्नुहोस् त बाको मनमा त अझै पनि केशरीमाथि त धोका भयो नि त भन्ने जस्तो महसुस भइरहेको छ। कि अब बा र आमाको विचारै नमिलेपछि बसन्त र केशरीलाई उनीहरूले मिलाउन सक्लान् त? अनि फेरि आमाले त सिर्जनासँगै एक हुनुपर्छ भनेर जोड दिइरहेकी छन् त, आखिर वास्तविकता त थाहा भयो नि त। सम्पत्तिको लोभले गर्दाखेरि बसन्तकी आमाले सिर्जनालाई स्वीकारेर माया गरेकी रहेछन्, तर के यो माया सधैँभरि रहिरहला त? बसन्त र सिर्जनाले त डिभोर्स गरिसके, अब यो डिभोर्सको कुरा थाहा पाउने बित्तिकै कतै बसन्तकी आमाले फेरि छेपारोले रङ फेरे जस्तै गरेर रङ फेरेर सिर्जनालाई यो घरबाट निकाल्ने त होइन? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई केशरी सिरियल कतिको मनपर्छ, साथै बसन्तको रोजाइ को हुनुपर्छ, केशरी कि सिर्जना? ल त फटाफट कमेन्ट गरिहाल्नुहोस्।